सम्पूर्ण भाइ बहिनीहरूलाई एससी म्याथ गाइडमा स्वागत छ। अब हामी आज फर्स्ट टाइपको क्वेसन प्र्याक्टिस गरौँ। जस्तो भाइ बहिनीहरूले यहाँ प्रश्न देख्नुहुन्छ, हामीलाई जहिले पनि प्रश्न दिँदाखेरि भाषामा दिएको हुन्छ। यसको सल्युसन गर्ने टेक्निक भनेको के हो भन्दाखेरि सुरुमा तपाईँहरूले प्रश्नलाई राम्रोसँग पढ्नुहोस् र जस्तो यहाँनिर हेर्नु, यो पहेँलो कलरको भाग छ नि, यहाँनिर हामीलाई प्रश्नको लागि भनेर हामीलाई हिन्ट दिएको हुन्छ। यसमा के के दिएको प्रश्नमा छ भन्ने कुरा चाहिँ हामीले पढेपछि थाहा पाउँछौँ। हो, यो थाहा दिएको कुरा मानहरू पत्ता लगाउनको लागि चाहिँ हामीले यो राम्रोसँग पढ्नुपर्ने हुन्छ। जहिले पनि है यो राम्रोसँग पढ्ने अनि एबिसिडी गर्दै यसको एन्सरतिर लाग्नुपर्छ। ल, अब यो क्वेसनमा हेरौँ है त हामी। जस्तो 150 जना मानिसहरूको समूहमा 110 जनालाई भलिबल खेल्न र 85 जनालाई फुटबल खेल्न मन पर्दो रहेछ। यदि 25 जनालाई कुनै पनि खेल खेल्न मन पर्दो रहेनछ भने भनेर एउटा प्रश्न छ। भनेको यति प्रश्न पढ्ने बित्तिकै हामीले दुईटा कुरा बुझ्नुपर्छ। एउटा कुरा चाहिँ के हो भन्दाखेरि के को समूह रहेछ भनेर बुझ्नुपर्छ भने अर्को कुरा चाहिँ के हो भन्दाखेरि कसरी सङ्केतमा लेख्ने भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। अब यहाँनिर दुईटा समूह छ, एउटा चाहिँ भलिबल र अर्को फुटबल खेल्ने। अब यति कुरा बुझिसकेपछि हामीले यसलाई सङ्केतमा लेख्दाखेरि मानौ भनेर लेख्नु पर्छ कि पर्दैन भन्ने कुरा चाहिँ हामी यो ए नम्बरमा गएपछि थाहा हुन्छ। जस्तो कि यहाँनिर हामीलाई ए र बीले हामीलाई भलिबल र फुटबललाई सङ्केत गर्ने भनेर प्रश्नमै हामीलाई सङ्केत गरिसकेको छ नि त। हो, यस्तो बेलामा हामीले सङ्केत गरिराख्नु जरुरी छैन। त्यसो भए हामी के गर्छौँ भन्दाखेरि प्रश्न राम्ररी पढ्यौँ, पढिसक्यौँ नि त होइन। अब यो क्वेसन चाहिँ अहिले पढिराख्नु जरुरी छैन, पढ्दा पनि भयो, तर अब टाइम अलिकति कन्ज्युम हुन्छ, भरे पनि फेरि रिपिट गरेर पढ्नुपर्ने हुन्छ। पहिले माथिको कुरा पढिसक्ने अनि पढिसकिसकेपछि अनि त्यस पछाडि हामी यसको उत्तरतर्फ जाने नम्बर एमा। जस्तो नम्बर एमा हामीलाई के भनेको छ भन्दाखेरि एले भलिबल, बीले फुटबल खेल्न मन पराउने मानिसहरूको समूहलाई जनाउँछ भने नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्टको गणनात्मकता लेख्नुहोस्। भनेको नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट भनेको भलिबल र फुटबल दुवै मन नपराउने मान्छेको सङ्ख्या लेख्नु पर्यो क्या। र यहाँ भनेको छ नि त प्रश्नमा होइन, 25 जनालाई कुनै पनि खेल मन पर्दो रहेनछ भनेको छ। भनेपछि दुवै मन नपराउने 25 जना रहेछ नि त। हो, त्यही कुरा हामी यहाँनिर लेख्छौँ। नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट इक्वल टु 25 जना। यो नम्बर एमा आउने प्रश्न नलेज लेभलको प्रश्न आउँछ, एकदम सजिलो। गणितमा म चाहिँ जान्दिनँ सर, केही आउँदैन मलाई भन्ने विद्यार्थीहरूले पनि यो ए नम्बरमा जति पनि क्वेसनहरू आउँछ, चाहे समूहको होस्, चाहे चक्रीय ब्याजको होस्, अङ्कगणितको होस्, बीजगणितको होस्, चाहे ज्यामितिको किन नहोस्, ए नम्बरमा आउने क्वेसन जहिले सजिलो हुन्छ। तपाईँहरू जतिसुकै नजान्ने भए विद्यार्थी भए पनि राम्रोसँगले तपाईँहरूले कन्सेप्ट सुरुमा बुझेर अनि क्वेसन एन्सरतर्फ जानुभयो भने तपाईँहरूले ए नम्बरको चाहिँ जोसुकैले पनि तपाईँहरूले सजिलै लेख्न सक्नुहुन्छ है। त्यही भएर यो तपाईँहरूको लागि पास मार्क्स ल्याउने हेल्प गर्ने क्वेसन अन्तर्गत पर्छ है यो ए नम्बर। अब अर्को बी नम्बर आउँछ हामी। बी नम्बरमा के भनेको छ भन्दाखेरि माथिको तथ्याङ्कलाई भेनचित्रमा देखाउनुहोस् भनेको छ। भनेको यहाँनिर जुन हामीलाई दिएको छ, थाहा दिएको छ, यो थाहा दिएको मानलाई भेनचित्रमा देखाउनु पर्यो। र भेनचित्र बनाउने विधि मैले अगाडि नै सिकाइसकेको छु तरिका होइन। अब सुरुमा भेनचित्र बनाउनुभन्दा पहिले हामीलाई यहाँनिर यो प्रश्नमा के के दिएको छ भनेर सुरुमा लेख्ने, अनि के दिएको छैन त्यो पनि पत्ता लगाउने, अनि भेनचित्रमा प्रस्तुत गर्ने। यसरी भेनचित्र बनायौँ भने हामीलाई सजिलो पनि हुन्छ। जस्तो यहाँ 150 जना मानिसहरूले भनेको छ, त्यसमा नम्बर अफ युनिभर्सल चाहिँ कति भयो त? 150 जना। अनि 110 जनालाई चाहिँ भलिबल मन पराउने, भलिबललाई हामीले एले जनाएको छौँ, त्यसो भए number of A equal to कति भयो त? 110 जना। अनि 85 जनालाई चाहिँ फुटबल, फुटबललाई हामीले बीले जनाएको छौँ, त्यसो भए नम्बर अफ बी बराबर 85 जना भयो। अनि 25 जनालाई चाहिँ कुनै पनि मन पर्दैन भने बित्तिकै हामी नम्बर अफ ए युनियन बीको के त? ए युनियन बीको कम्प्लिमेन्ट होइन, कतिजना? 25 जना। भनेपछि हामीलाई के दिएको छैन त भन्दाखेरि दुवै मन पराउनेको मानिसको सङ्ख्या दिएको छैन। यसलाई हामी के मान्छौँ? दुवै मन पराउने मानिसको सङ्ख्या ए इन्टरसेक्सन बीलाई हामी के मान्छौँ त? एक्स मान्छौँ। अब यसको मान चाहिँ हामीले निकाल्नु पर्यो। यो मान निकाल्ने तरिका दुईटा छ, एउटा सूत्रको प्रयोग गरेर र अर्को चाहिँ के को? भेनचित्र विधिको प्रयोग गरेर। जुनै तरिकाले गरे पनि हुन्छ। हामीले अगाडिको भिडियोमा यो मान निकाल्नु सिकिसकेको छौँ। यदि तपाईँहरूलाई मान निकाल्न आउँदैन भने अगाडिको भिडियो एकचोटि पुनः हेर्नुहोला। अब हामीले सूत्रको प्रयोग गरौँ। सूत्रको प्रयोग गर्दा हामीले जहिले पनि नम्बर अफ युनिभर्सल सेटको प्रयोग गर्नु पर्यो। एन युनिभर्सलको सूत्र के हुन्छ त? याद हुनु पर्यो है, सूत्रको प्रयोग गर्ने हो भने सूत्र याद हुनु पर्यो नि। Number of A plus number of B minus number of A intersection B plus number of A union बीको complement. पहिले सूत्र लेखिदिने।
दुईटा समूहवालाको सूत्र त यही एउटा मैले लेखाइदिएको छु होइन। यो सूत्र लेख्ने, यो सूत्र लेखिसकेपछि मान राख्ने, अर्को स्टेपमा के गर्ने, मान राख्ने। नम्बर अफ युनिभर्सल भनेको 150 जना यसरी, अनि नम्बर अफ ए भनेको 110 जना, नम्बर अफ बी भनेको 85 जना, ए इन्टरसेक्सन बी भनेको चाहिँ एक्स मानेको छौँ, अनि ए युनियन बीको कम्प्लिमेन्ट 25 जना छ लेखेँ। लेखेपछि हल गर्नु पर्यो। हल गर्दाखेरि यो पछाडिको नम्बरहरू यो क्यालकुलेटरबाट डाइरेक्ट तपाईँले जोड्न सक्नुहुन्छ। यो जोड्दा 110 आयो, माइनस एक्स जस्ताको त्यस्तै। अब हल गर्ने बेलामा यो एक्सको चिन्ह चाहिँ माइनसमा छ भने के गर्ने भनेको छु भन्नु त ल, मैले हल गर्नु सिकाएको छु नि त अगाडि होइन। यो एक्सको चिन्ह चाहिँ माइनसमा छ भने एक्सको स्थान परिवर्तन गर्ने भनेको छ नि त होइन। एक्सलाई अगाडि लाने, 150लाई पछाडि ल्याउने छ। एक्स अगाडि जाँदा प्लस एक्स भइहाल्छ, अनि 150 पछाडि आउँदाखेरि माइनस 150 हुन्छ। अनि घटाउने, घटाउँदा कति आयो त? 70 आयो। यसरी थाहा नदिएको मान पनि निकालिसक्यो। अब चाहिँ हामीले यसलाई भेनचित्रमा प्रस्तुत गर्ने। भेनचित्रमा प्रस्तुत गर्नु सजिलो हुन्छ। अब भेनचित्रमा देखाउँदा भन्ने, अनि दुईटा हामीले यसको लागि वृत्त बनाउनु पर्यो, एउटा ए को लागि अर्को बी को लागि होइन, एउटा भलिबलको लागि अर्को फुटबलको लागि। अब भेनचित्र बनाउने तरिकामा सुरुमा कहाँ राख्ने मान भन्नुहोस् त ल, कहाँ राख्ने हो? बिचमा राख्नु पर्यो। बिच भनेको ए इन्टरसेक्सन बी हो नि त। ए इन्टरसेक्सन बी त हामीले एक्स मानेको छौँ, कति आएको छ? 70। त्यसमा बिचमा हामीले कति लेख्नु पर्यो? 70। अब अन्ली एमा हेरौँ, अन्ली एको साइडमा राख्नु पर्यो। अन्ली ए हेरौँ, अन्ली ए दिएको छैन हामीलाई, नम्बर अफ ए एनए दिएको छ नि त। अन्ली ए दिएको भए चाहिँ यो 110 को 110 लेखिन्थ्यो, तर यहाँ एनए दिएको छ। एनए भनेको त पुरै, ए भनेको त पुरै सर्कल, रातो सर्कल हो नि त, जसमा 70 आइसकेको छ। त्यही भएर यो 110मा 70 घटाएर कति हुन्छ त? 40 हुन्छ, लेख्नु पर्यो। त्यसै गरेर यो अन्ली बीमा राख्ने, नम्बर अफ बी दिएको छ 85, 85मा बिचको 70 घटाउने कति हुन्छ? 15। अनि ए युनियन बीको पूरक कम्प्लिमेन्ट हामीलाई 25 दिएको छ, यो चाहिँ जस्ताको त्यस्तै 25 बाहिर लेख्नु पर्छ। यसरी हामीले भेनचित्रमा प्रस्तुत गर्न सक्छौँ। अब यो भेनचित्रमा यहाँ एक्स राखेर पनि हामीले यसको एक्सको मान निकाल्न सकिन्थ्यो भेनचित्र विधि अनुसार पनि। यदि तपाईँलाई त्यो विधि सजिलो लाग्छ भने त्यही विधिबाट गरे पनि हुन्छ। अब सी नम्बरमा जाउँ। सी नम्बरमा भनेको छ कतिजनालाई भलिबल मात्र खेल्न मन पर्दो रहेछ भनेको छ। भलिबल मात्र, भलिबललाई हामीले एले जनाएको छौँ नि त। त्यसो भए अन्ली ए भनेको कति छ त हेर्नु त भेनचित्रमा 40 जना छ होइन। कति सजिलो। यसको एन्सर अब हामी यहाँनिर भेनचित्र अनुसार number of only A equal to 40 जना भनेर लेख्छौँ। सिम्पल, सकिहाल्यो। अब यसको लागि चाहिँ 3 मार्क्स आउँछ त सर भनेर आफ्नो मनमा लाग्न सक्ला। यसको लागि हामीले यहाँनिर यो एक्सको मान निकाल्ने प्रोसेसहरू सबै यसकै लागि गरेको हो नि त। यो दोहोऱ्याइराख्न हामीले पर्दैन है, दोहोऱ्याइराख्नु पर्दैन। यति गरेपछि हामीले यसको मार्क्स पाउँछौँ, किनभने यतापट्टिको भाग पनि यसकै लागि नै हो। भेनचित्रभन्दा अगाडि नै हामीले गरिसकेको छौँ। अब डी नम्बरमा हेर्नु। डी नम्बरमा हायर एबिलिटीको क्वेसन आउँछ, तपाईँहरूलाई थाहा छ यो कुरा। हायर एबिलिटी भन्ने बित्तिकै प्रश्न राम्रोसँग पढ्नु पर्यो र एकदम विचार गरेर त्यसले के खोजेको, क्वेसनले मागेको के हो, त्यो कुरालाई चाहिँ तपाईँले ध्यान दिनुपर्छ। जस्तो भलिबल मात्र खेल्न मन पराउने मानिसको सङ्ख्या को, भलिबल मात्र खेल्न मन पराउनेको 40 को भन्यो, 40 को 37.5% चाहिँ फुटबल मात्र खेल्न मन पराउने मानिसहरू रहेछन् भनेर पुष्टि गर्नु पर्यो। पुष्टि भनेको प्रमाणित गर्नु पर्यो क्या। भनेको 40 को 37.5% चाहिँ अन्ली बी हुन्छ, अर्थात् 15 हुन्छ भनेर निकालेर देखाउनु। अब हुन्छ कि हुँदैन हेरौँ है त हामी। ल यसमा भलिबल मात्र खेल्न मन पराउने भनेको नम्बर अफ अन्ली ए को 37.5% कति हुँदो रहेछ निकालेर हेरौँ। नम्बर अफ अन्ली ए भनेको यो 40 भइहाल्यो, को को ठाउँमा इन्टु, अनि यो प्रतिशतलाई हटाउनुको लागि 100ले भाग गर्नुपर्छ, यो हामीलाई थाहा छ। अनि 100ले भाग गरेको, अब माथि माथिको गुणा गरेर 100ले भाग गर्छौँ। गर्दा कति आयो त? 15 जना आयो। क्यालकुलेटरबाट गर्ने है यो। अनि 15 जना आयो भनेपछि अब यो 15 जना चाहिँ अन्ली बी हो, नम्बर अफ अन्ली बी हुन्छ भनेर देखाउनु पर्ने छ नि त। हुन्छ कि हुँदैन रहेछ यो भेनचित्रमा हेरौँ त। अन्ली बी भनेको 15 छ कि छैन त? छ नि त। त्यसो भए यो 15 जना भनेको नम्बर अफ अन्ली बी भयो। तसर्थ हामी के लेख्नु सक्छौँ भन्दाखेरि भलिबल मात्र खेल्न मन पराउने मानिसको सङ्ख्याको 37.5% चाहिँ फुटबल मात्र खेल्न मन पराउने अर्थात् 15 जना हुने रहेछ भनेर यसरी हामी प्रमाणित गर्न सक्छौँ। ल अब अर्को क्वेसनमा जाउँ। यहाँ पनि भाइ बहिनीहरूले सुरुमा के गर्ने भनेको छु, सुरुमा प्रश्न राम्रोसँग पढ्ने। जुन कुरा यहाँ थाहा दिएको छ त्यो कुराहरू चाहिँ तपाईँले राम्रोसँगले पढ्नुपर्छ। जस्तो यो क्वेसनमा जाउँ, एउटा नगरपालिकाको चुनावमा एम र एन दुई उम्मेदवारहरू मेयर पदका लागि उठेछन्। भनेको दुईजना व्यक्तिहरू चाहिँ मेयर हुनुको लागि उठेछ, एउटा एम अर्को एन।
र त्यहाँ मतदाताको सूचीमा 50,000 जना छन् भनेको भोटर्सहरू चाहिँ 50, जम्मा भोटर्सहरू 50 जना रहेछ। मतदाताले एकजनालाई मात्र मत खसाल्नु पर्ने थियो भनेको एकजनाले एउटालाई भोट दिनु पर्यो क्या, कि त एमलाई दिनु पर्यो कि एनलाई दिनु पर्यो, दुईटालाई दिनु पाइँदैन हैन। दुईटालाई दियो भने त्यो भोट बदर हुन्छ भन्नु खोजेको यसले। अनि भनेको छ 25,000 जनाले एमलाई, त्यस्तै 35,000 जनाले एनलाई र 15,000 जनाले दुवैलाई मत दिएछन् भनेर भनेको छ। जस्तो 25,000 जनाले चाहिँ एमलाई भोट दिएछ अनि 35,000 जनाले चाहिँ एनलाई दिएछ र 15,000 जना चाहिँ अलिकति अब हैन खुला हृदय खालको रहेछ हैन, भनेको एम पनि मैले चिनेको मान्छे, एन पनि मैले चिनेको मान्छे, दुवैलाई दिन्छु भनेर दुवैलाई भोट लगाएछ क्या। तर त्यो दुवै भोट लगाएको त मान्य हुँदैन, यो त बदर हुन्छ। बदर भनेको काउन्टिङ हुँदैन नि त हैन, यो कुरा तपाईँलाई थाहा छँदैछ। अब यति क्वेसन दिएको छ, यो क्वेसनको आधारमा, यो थाहा दिएको आधारमा तलको क्वेसनहरू हामीले गर्नुपर्छ। अब यो हामीले पढिहाल्यौँ, यो पढेको कुराको आधारमा हामीले ए नम्बर क्वेसनको एन्सर गर्नुपर्ने हुन्छ। अब हामीले अहिले ए नम्बर क्वेसन पढेको छैनौँ हैन त। अब हामी सुरुमा के गर्छौँ यसलाई भन्दाखेरि यसलाई सङ्केतमा हामीलाई एक प्रश्नमै दिएको छ, त्यही भएर डबल डबल हामीले यसको लागि सङ्केतमा मानौ भनेर लेखिराख्नु जरुरी छैन। अब डाइरेक्ट उत्तरमा जान्छ हामी ए नम्बर। जस्तो ए नम्बरमा हामीलाई के भनेको छ क्वेसनले भन्दा कुल मतदाताको सङ्ख्या समूह सङ्केतमा लेख्नुहोस् भनेर भनेको छ। कुल मतदाता भनेको कति हजारजना छ? 50,000 जना। यसलाई सङ्केतमा लेख्नु पर्यो। अब जम्मालाई हामी युनिभर्सल सेट भन्छौँ, त्यसो भए नम्बर अफ युनिभर्सल बराबर 50,000 जना भनेर हामीले यसरी लेख्ने। अब ए नम्बर सक्यो, यति नै लेख्नुपर्ने, हेर्नु कति सजिलो छ, 1 मार्क्स आइहाल्यो हैन। अब यति लेखेपछि बी नम्बर हेरौँ। बी नम्बरमा के भनेको छ भन्दाखेरि यो जानकारीलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस्। अब हेर्नु भेनचित्रमा कसरी बनाउने भनेको छ, मैले सुरु टर्ममा थाहा दिएको कुरा लेख्ने, सबै अपुरो हुन्छ, सबै क्वेसनमा अपुरो तरिकाले थाहा दिएको हुन्छ हैन। 5वटा कुरामा 4टा दिएको हुन्छ, एउटा दिँदैन क्या। त्यो थाहा नदिएको मान अनि निकाल्ने अनि मात्र भेनचित्र बनाउने है। यसो गर्यो भने मात्र तपाईँहरूलाई भेनचित्र बनाउनु सजिलो हुन्छ। ल त्यसो भए अब हामीले के के दिएको छ? जम्मा मतदाताको सङ्ख्या number of universal equal to 50,000 जना लेख्नु पर्यो। अनि एमलाई भोट दिनेहरू 25,000 जना छ, त्यसो भए नम्बर अफ एम बराबर 25,000 जना। एनलाई भोट दिने 35,000 जना छ, त्यसो भए number of N equal to 35,000 जना। र 15,000ले चाहिँ दुवैलाई भनेपछि के लेख्नु पर्यो भन्नु त? सङ्केत एम इन्टरसेक्सन एन हो। Number of M intersection N बराबर कति हजारजना? 15,000 जना। त्यसो भए यहाँ के दिएको छैन भन्नु त? ल दुवैलाई भोट नदिने मान्छेको सङ्ख्या दिएको छैन क्या। ए त्यो तिनीहरू जति पनि चुनाव लडे पनि होइन, जति मेयर भए पनि के गर्नु, काम गर्दैन, बरु म घरमा सुतेर बस्छु भन्ने मान्छेहरू चाहिँ यहाँ दिएको छैन। अर्थात् एम युनियन एनको कम्प्लिमेन्ट दिएको छैन हो। यो चाहिँ अब वाट होइन, यो चाहिँ हामीले पत्ता लगाउनु पर्यो। यसलाई हामी के मान्छौँ? एक्स मान्छौँ। अब यो एक्सको मान चाहिँ हामीले दुई तरिकाले पत्ता लगाउन सकिन्छ। मैले बारम्बार भनिरहेको छ, कि त सूत्रको प्रयोग गर्नु पर्यो कि त भेनचित्र विधिको प्रयोग गर्नु पर्यो। अब यहाँनिर मैले सूत्रको प्रयोग गरेँ। सूत्रको प्रयोग गर्नुको लागि त्यही हो, युनिभर्सलको फर्मुला लेख्नु पर्यो। के हुन्छ त? Number of M plus number of N minus M intersection N plus number of M union एनको कम्प्लिमेन्ट। यो सूत्र त तपाईँलाई थाहा छ। अब सूत्र लेखेपछि के गर्ने हो? मान राख्नु पर्यो सबैको। यो नम्बर अफ युनिभर्सल 50,000 छ, 50,000 लेख्ने। नम्बर अफ एम 25,000 छ, 25,000 लेख्ने। नम्बर अफ एन 35,000, 35,000 लेख्ने। एम इन्टरसेक्सन एन हामीलाई 15,000 दिएको छ, 15,000 लेख्ने। अनि एम युनियन एनको कम्प्लिमेन्ट चाहिँ यो चाहिँ कति छ त? एक्स मान्यौँ होइन, यो दिएको थिएन, त्यही भएर हामीले एक्स लेख्ने। अब यसलाई हल गर्नु पर्यो। हेर्नु, अब हल गर्नुको लागि के गर्नु पर्यो? यो पछाडिको तिनवटाको हिसाब गर्नु पर्यो, क्यालकुलेटरबाट गर्नु सकिहाल्नुहुन्छ। यो दुईवटा प्लस गर्ने अनि माइनस 15,000 गर्ने, बराबर त्यति नै आइहाल्यो होइन, 45,000 आयो। अब यो एक्सको मान निकाल्नु पर्ने छ। एक्सको चिन्ह के छ त? प्लस छ। प्लस छ भने एक्सलाई यहीँ राखेर यो 45,000लाई चाहिँ अर्कोपट्टि लानु पर्यो क्या, सजिलो हुन्छ हल गर्नु। त्यसो भए 50,000 माइनस 45,000 भयो। अब यो घटाउँदा कति आउँछ त? यो 5,000 हुन्छ नि त होइन। त्यसो भए एक्स इक्वल टु 5,000 भयो भनेको थाहा नदिएको मान निकाल्यौँ। अब मात्र हामीले भेनचित्रमा देखाउँदा भनेर लेख्ने र भेनचित्र बनाउने, दुईटा वृत्त बनाउने, एउटाको नाम के हो? एम, अर्कोको नाम के हो? एन। ल सुरुमा कहाँ राख्ने भन्नुहोस् त? ल कहाँ राख्ने सुरुमा? हो बिचमा, एम इन्टरसेक्सन एन बिचमा लेख्नु पर्यो। एम इन्टरसेक्सन एन भनेको 15,000 छ, त्यसो भए यो बिचमा 15,000 लेखिन्छ। अन्ली एम 25,000 छ, 25,000को 25,000 लेख्ने होइन, 15,000 घटाएर लेख्नु पर्यो, 10,000। अन्ली एन दिएको छैन, नम्बर अफ एन दिएको छ 35,000, 35मा 15,000 घटाउँ कति हुन्छ? हो 20,000। अनि बाहिर भनेको एम युनियन एनको पूरक लेखिन्छ, कम्प्लिमेन्ट लेखिन्छ, जसलाई हामीले एक्स मानेको छौँ र एक्सको मान 5,000 आएको छ। त्यसो भए बाहिर लेख्नु पर्यो 5,000। यसरी भेनचित्र कम्प्लिट गर्नु पर्यो। केही छ कन्फ्युजन? छैन नि, होइन? ल ठिक छ। अब हामी नेक्स्ट सी नम्बरमा जाउँ है त। सी नम्बरमा के भनेको छ हेर्नुहोस् त ल, कतिजनाले मत खसालेनन् भनेको मत नखसाल्ने भनेको त हाम्रो एम युनियन एनको पूरक हो नि त यो कम्प्लिमेन्ट होइन, एम युनियन एनको कम्प्लिमेन्ट भनेको यो मत नखसाल्ने भनेको त यो एन्सर निकालिसकेको छ। कति छ? 5,000। त्यसो हामी डाइरेक्ट एन्सर लेख्न सक्छौँ भेनचित्र अनुसार नम्बर अफ एम युनियन एनको कम्प्लिमेन्ट बराबर 5,000 जना। यति गरेपछि भइहाल्यो। यसको लागि सबै प्रक्रिया यहाँ गरिसकेको छौँ, डबल डबल गर्नु पर्दैन। अब डी नम्बरमा जाउँ हामी। डी नम्बर चाहिँ अलिकति हायर एबिलिटीको क्वेसन हो, हेरौँ है त ल। सदर मतको दर अनुमान गर्नुहोस् भनेको सदर मत हेर्नु है। सदर मत भनेको चाहिँ उनीहरूले भोट लगाइसकिसकेपछि भोट काउन्टिङ हुने मतहरू क्या। अब सदर मत भनेको चाहिँ के बुझ्नु पर्यो, एउटालाई मात्र भोट हाल्ने मान्छेको मात्र सदर मत हुन्छ नि त, कि त एम मात्रै कि त एन मात्रै। त्यसो भए हामीले यो भेनचित्रमा हेरेर यतापट्टिको एमलाई मात्र भोट हाल्ने मान्छेको पनि सदर हुन्छ, एनलाई मात्र भोट हाल्ने मान्छेको पनि सदर हुन्छ। अब यो बिचको दुवैलाई भोट हाल्ने मान्छेको चाहिँ यिनीहरूको बदर हुन्छ, यिनीहरूको काउन्ट हुँदैन। अब यो बाहिर होइन भोटै नहाल्ने मान्छेको त काउन्ट हुने कुरै भयो। भनेपछि हामीले सदर मतको दर निकाल्नुको लागि सदर मतको सङ्ख्या निकाल्नु पर्यो पहिले, भनेको अन्ली एम र अन्ली एनलाई के गर्ने, जोड्ने होइन। कति हुँदो रहेछ भन्दाखेरि 10,000 र 20,000 जोड्दा 30,000, 30,000 मत चाहिँ के भएछ, सदर भएछ। तर दर निकाल्नु पर्यो नि त, दर भनेको कति प्रतिशतले चाहिँ सदर मत खसालेछन् भन्नु खोजेको। त्यसो भए अब दर निकाल्नुको लागि हामी के गर्छौँ, जम्मा 50,000 जना छ नि त, ऐकिक नियम प्रयोग गर्नु पर्यो क्या। अब हेर्नु, जम्मा भनेको चाहिँ तपाईँको 50,000 जना भनेको चाहिँ 100% हुन्छ भने 30,000 भनेको कति प्रतिशत हुन्छ, त्यसको दर निकाल्नु पर्यो। त्यसो भए 50,000 जना बराबर 100% भयो। अब एकजना निकाल्नु पर्यो, एकजनाको निकाल्दा यो ऐकिक नियमको मैले अगाडिको भिडियोमा सिकाइसकेको छु है, ऐकिक नियमको प्रयोग गरेर कसरी मान निकाल्ने भनेर सिकाइसकेको छ, तपाईँहरूले अगाडिको भिडियो हेर्नु होला। जस्तो 50,000 जनाको 100% हुन्छ भने एकजनाको चाहिँ 100को मुनि 50,000% हुन्छ। अब निकाल्नु पर्ने चाहिँ यो 30,000 जनाको चाहिँ प्रतिशत निकाल्ने। त्यसो भए 30,000 जना भनेको यो 100को मुनि 50,000 लेख्ने अनि इन्टु 30,000 लेख्ने, अनि अब क्यालकुलेटरबाट यो माथि माथिको गुणा गर्ने, 50,000ले भाग गर्ने भनेको 60% आउने रहेछ। भनेको जम्माको 60% चाहिँ के भएछ, सदर मत भएछ। भनेको यिनीहरूको भोट चाहिँ काउन्टिङ भएछ, बाँकीको भोट चाहिँ काउन्टिङ भएन। ल यसरी हामीले ग्रुप डीको क्वेसन देख्नुभयो नि त होइन, अलिकति थोरै भए पनि अलिकति फरक तरिकाको क्वेसन आउँछ नि त, त्यही भएर यसलाई हायर एबिलिटी क्वेसन भनेको। धेरै टाइपको क्वेसनहरू तपाईँहरूले यो डीको लागि चाहिँ प्र्याक्टिस गर्नुपर्छ।